हेलो, तिमी कहाँ छौ? झन् छिट्टै आऊ भनेको होइन? आज भोलि उता विदेशतिर थाहा पाएकै क्या हो, कम त शङ्का गर्न थालेको छैन। झन् यो मान्छेले छिट्टै आऊ भनेको अहिलेसम्म पनि आएन। अन्त्यतिर लागेको छ कि क्या हो?
आइपुगिहाल्यो नि डार्लिङ, किन गनगन गरिराख्यो भने आफूलाई कस्तो निद्रा लागिरहेछ।
आज भोलि तिमी अर्कैसँग लागेको छौ कि क्या हो? भनेको समयमा पनि आउँदैनौ त।
के का लाग्नु, तिम्रो याद आएर रातभरि सुत्नै सकिनँ, त्यही भएर निद्रा लाग्यो नि।
झन् उता मेरो बुढाले थाहा पाए कि क्या हो, कति शङ्का गर्न थालेको छ। तिमीलाई पनि समयमा आऊ भन्दा आउँदैनौ। के हो के हो,
अब थाहा कसरी थाहा हुन्छ भने त्यत्रो विदेशमा भएको मान्छेलाई थाहा हुन्छ? कसले भने र म सुटुक सुटुक आइरहेको छु त्यो कुरो
वरिपरि छरछिमेकी छैन, भित्ताको पनि कान हुन्छ भन्ने थाहा छैन क्या हो बुद्धु?
तरिका नकराउँदाखेरि एकछिन सुत्न देऊ अनि त्यहाँबाट बन्दोबस्त हुन्छ क्या।
रातभरि अर्कैसँग गएको क्या हो, रातभरि सुतेनौ?
होइन भनिरहेको छु, कस्तो शङ्का पनि के, यो आइमाईको जातहरू शङ्खै बढी गर्छन् क्या।
शङ्का गरेको होइन के?
अनि एकछिन सुत्न देऊ न भने क्या, सुत्न देऊ, म एकैछिन यहाँ एकछिन सुत्छु अनि फेरि
सुतेर मरेछ फेरि यो मान्छे त।
ए तेरिका कति कराकी भने
उठ के, तिमी सुत्न आएको हो यहाँ
ए सुत्न त होइन नि। ल ठिकै छ, भुसुकै निदाएको छ निदाउनु पनि। अनि यहाँ सुन न, त्यो मलाई क्या त्यो भटभटे चढ्नु मन लागेको छ है, अनि त्यो बुढोलाई एकचोटि फोन गर न, तिम्रो बुढोलाई उता विदेशमा 1 लाख जति पठाइदिनु भन त ल त।
भन्ने बित्तिकै कहाँ हुन्छ त? फोन गर्छु कि म अहिले गर्छु, एकछिन पर्खनु न।
अनि त्यो अनि यहाँ सुन न,
भर्खरै आउने बित्तिकै तिमीलाई आफ्नो इच्छाको मात्र कुरा हुन्छ, मेरो पनि इच्छा बुझ्नु पर्यो नि।
त्यो पनि पुरा हुन्छ क्या, सबै कुरो पुरा हुन्छ। यहाँ सुन, त्यो भटभटे ल्याएपछि तिमीलाई म पछाडि राखेर सर कहाँ कहाँ लिएर जान्छु नि त, कुरो त्यो हो नि त।
ल ल ल, म फोन गर्छु है।
ल त्यति चाहिँ मिलाउ त, यो निन्द्रा खलबल्याएको त्यति त गर्नु पर्यो नि मान्छेलाई।
गर्दैछु त, कति कराएको के, कति हल्ला गरेको, एकछिन पर्ख न,
ल ल ल बोल्दिनँ, ल
नबोल है,
ल ल
छिसिकै गर्ने होइन नि फेरि।
ल भने जति गर्नु पऱ्यो नि फोन काटेपछि गर्छु नि।
पर्ख है, अब मैले फोन लाएँ है, अब एकदम नबोल्नु है त।
ल ल
भिडियो कल गऱ्यो भने त फेरि देख्छ बुढोले, अडियो कल गर्छ है।
ल ल हुन्छ, गरिहाल न छिटो, मान्छेलाई कस्तो भटभटे चढ्न हतार बुझेको।
हेलो बुढो, के गर्दै हुनुहुन्छ हो र? ए भर्खर ड्युटी जान लाग्यो, ड्युटीबाट आउनुभएको? सुन्नु न, म एउटा कुरा भन्छु है। आमाले भनेको कुरा त नाइ भन्नु न नि। अब मैले सोचेको छु कि बुढो, तपाईँले उता कमाउने म यता कमाउने है, त्यही भएर चाहिँ म एउटा ब्युटी पार्लर खोल्नु पर्यो, अनि मलाई पैसा चाहियो क्या बुढो, पैसा चाहियो। ब्युटी पार्लर खोलेर तपाईँको बुढी राम्रै हुनु परेन त? हो नि, मलाई कति धेरै रहर लागेको छ, त्यही भएर त भनेको हो। किन फकाएको हुनु नि, पैसा पठाइदिनु न बुढो, पैसा। हजुर, अहिले भिडियो कल गर्न मिल्दैन कि बुढा, पानी परेको छ, लाइन पनि छैन, नेट पनि कामै गर्दैन, त्यही भएर अडियो कल गरेको नि। पैसा हालिदिनु न, त्यसपछि मैले तपाईँलाई भिडियो कल गर्छु बजार गएर। बजार गएरै बस्ने हो, बजारमै पार्लर खोल्ने हो। अँ हुन्छ हुन्छ, ठ्याक्कै 1,50,000 जति भए त मजाले पुगिहाल्छ नि। त्यसपछि चाहियो भने म माग्दै गर्छु नि। हुन्छ बुढो, अहिले राख्छु है, पैसा हालिदिएपछि भन्नु होला, अनि म निकाल्न जान्छु नि। हुन्छ। ल, तिम्रो सपना त पुरा हुने भयो, अब मेरो सपनाको कुरा गर्नु पर्दैन?
तिम्रो पनि गर्छु क्या, गर्छु, चिन्तै गर्नु पर्दैन क्या। अब त्यति सपना पुरा भए त तिम्रो सपना पनि पुरा गरिहाल्छ नि। यहाँ सपना मात्रै पुरा होइन, कुरो के छ भने नि, म त एक दर्जन जति त बच्चै बनाउने तयारीमा छु खासमा। अनि त्यसपछि त कोही छोरा युके पठाउने, कोही अस्ट्रेलिया, कोही कहाँ कहाँ जान्छन् है। अनि बुढाबुढी मोज गर्दै बस्दै कस्तो रमाइलो हुन्छ।
छोरा पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भनेको जस्तै। आज भोलिको लोग्ने मान्छेको त मलाई खासै भरै लाग्दैन। भोलि बर्बाद पारेर छोड्यौ भने के भर पर्नु?
ल हेर, तिमीलाई मेरो विश्वास लागेन है भनेपछि।
विश्वास लागेर के गर्नु? विश्वास हुने खालको कामै गर्दैनौ।
हे भगवान्,
2 बजे बोलायो भने 5 बजे आउँछौ, 10 बजे बोलायो भने बेलुका आउँछौ, अनि के भन्नु?
हो नि त्यो त। अब त भटभटे आएपछि त तिमीले फोन गरेको एक सेकेन्डमा ज्यान हाजिर। ल अब कति के चिज गरिरह त, अब त बाटोमा हिँड्दै आउनुपर्छ, अनि के गर्नु त नि? अब पठाउ चढ्नलाई नि पैसा थिएन, अब त्यो कारणले हो नि त।
तिमी त भेट्दै पछि कहिले जुत्ता किनौँ कहिले ज्याकेट किनौँ भनेर हिरो बनेर कति ठाउँमा घुम्छौ। मलाई मुखले ठिक्क मात्र पार्ने होला।
ए तेरि मैले जागिर खाँदैछु क्या। अब जागिर खाएपछि तिमीलाई पनि राम्रा राम्रा तिमीलाई चाहिए चाहिए मन परे मन परे सबै किनिदिउँला नि, कस्तो कुरो गरे कि।
साँच्चै हो र?
ल अनि आफ्नै बनाउने भएपछि मैले त्यति सपना पनि पुरा गर्दिनँ त।
अब
यो अहिले मैले जति तिमीसँग चलाएको छ नि त्यसको त साउ ब्याज सबै हिसाब गरेर तिमीलाई फाइदा समेत दिन्छु म। त्यस्तो हो नि त कुरो।
त्यसो भए तिज आउन लागेको छ, बुढाले पठाएको पैसाबाट 1 लाखको तिमीलाई भटभटे किने पनि 50,000को चाहिँ हामी दुईजनाले मिलेर सपिङ गर्नुपर्छ है।
हुन्छ हुन्छ, मलाई त्यो जुत्ता चाहिँ अलिक डिङ्गो लाउन मन लागेको छ है। अब यो गाउँठाउँको पाखै भए पनि जुत्ता त अलिक गतिले लाउन।
जुत्ताको मात्र के कुरा गर्छौ? मेरो मनको कुरा बुझेपछि त शिरदेखि पाउसम्मै किनिदिउँला नि तिमीलाई।
ए नगर नि, यो सबै हुन्छ, अब त्यो चिन्ता गर्नु पर्दैन क्या, यो कुरो सबै हुन्छ। ल अब बिना अर्थमा यसरी चाहिँ भुलेर बसेर पनि भएन है। अब म भटभटेको व्यवस्था पनि यसो बुझ्दै गर्छु, गर्दै गर्छु। अनि अहिलेलाई चाहिँ म जान्छु। ल फेरि बेलुका आउनु कि नआउनु?
अहिले नि नजाउ न, छोड्नै मन लाग्छ छैन।
कस्तो, म बेलुका आउँछु क्या,
अहिले बेलुका बुढाले फोन गर्छ नि त, अनि
भटभटे व्यवस्था गर्नु परेन भने।
पैसा आउन त्यो पहिला सुरुमा। ल ल ठिकै छ, त्यही पनि काम गर्न जाने भनेको छौ, त्यहाँ फेरि यताउताको केटीहरूलाई आँखा झिम्काउँदै हिँड्ने होइन नि फेरि।
ल ल, झिम्क्याउँदिनँ भने क्या, झिम्क्याए पनि सिधै यहीँ आएर झिम्क्याउँछु। कस्तो कुरो नबुझ्या होला।
ल ल हुन्छ हुन्छ,
ल बाई बाई डार्लिङ।
ल बाई। अब भने अब लाइनमा आएको छ के अरे, भटभटे किनिदिइसकेपछि मलाई घुमाउँछु भनेको छ, पैसा पनि सबै दिन्छु भनेको छ। मेरो घरमा चाहिँ राम्रै हुने भए जे होस्।
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
होइन यो मान्छे कहाँ गएछ? बाइक किनेर आउने बित्तिकै फोन गर्छु भन्थ्यो, अहिले त फोन पनि उठाउँदैन त।
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
होइन के भएको, स्विच अफ स्विच अफ मात्रै भन्छ त।
Sorry, the mobile you have dialed is switched off.
हे भगवान्,
Sorry, the mobile you have
होइन यसले मलाई फसाएर चुल्लुमै डुबाएर गएछ कि क्या हो? म त बर्बादै हुन्छु यस्तो गऱ्यो भने त। त्यस्तो होइन होला, केही समस्याबाट फोन नलागेको नि हुनसक्छ। फेरि एकचोटि फोन ट्राई गरेर हेर्नु पऱ्यो।
Sorry, the mobile you have dialed is switched off.
भगवान्, म त के गर्ने होला? यो मान्छेले अहिले फोन पनि स्विच अफ गरिसकेछ, नम्बर पनि कहाँ फालेर गएको नि, फोन पनि लाग्दैन। त्यत्रो मेरो पैसा पनि लिएर गयो, यता यस्तो अवस्था पनि भएको छ, के गर्ने होला? म त यस्तो भयो भने त मर्छु होला। उता बुढो पनि आउने समय भएको छ, सबै पैसा पनि चाहिन्छ भने सबै पनि दिएँ, त्यत्रो 1.5 लाख रुपियाँ लिएर गएको छ। अहिले त मोबाइल पनि छँदा खाँदा स्विच अफ गरेको छ। हे भगवान्, म के गर्ने होला अब? मैले गल्ती गरेँ जस्तो छ, जो पाए त्यसैको भरमा पर्न नहुने। यत्रोचोटि फोन गर्दा पनि लाग्दैन, स्विच अफको स्विच अफ भन्छ।
The mobile you have dialed is switched off. Sorry, the mobile.
म त कहाँ जाने होला? उता बुढोले दुःख गरेको पैसा पैसा गयो, यता म पनि बर्बाद भइसकेको छु। अब बुढोलाई कुन मुख देखाउने होला मैले? मलाई त त्यो मान्छेको चाल मलाई पहिल्यै ठिक लागेको थिएन के, तर पनि त्यस्तो मिठो मिठो बोलेर फसाइहाल्यो नि मलाई।
बुढी, ए बुढी।
बुढा तपाईँ आइपुग्नु भयो?
अँ आइपुगेँ। के हो, भुँडी त ठुलो देखिन्छ त।
त्यस्तो केही पनि होइन के बुढा, ग्यास्ट्रिक भएको हो मलाई।
खै ग्यास्ट्रिक भएको हो कि के भएको हो, मलाई त सँगै लाग्यो।
ग्यास्ट्रिक नै भएको हो के बुढा, मेरो विश्वास लाग्दैन र हजुरलाई? अनि बुढो खबरै नगरिकन आउनुभयो त, आउने कुरै भएको थिएन त।
अँ त्यस्तै त्यस्तै पऱ्यो। कम्पनीले अलिक पछि जा भनेको थियो, अब भिक्षा पनि सकियो, त्यही भएर खबरै नगरिकन आएँ।
हेर्नु पर्दैन बुढो, के हेरिराख्नु भएको? आउनु बरु भित्र जाउँ।